दर्शक महानुभाव, तपाईले देखिरहनु भएको यो दृश्य मोरङको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 को पर्यटकीय स्थल बेतेनी सिमसारको हो। लामो समयदेखि संरक्षण र उचित व्यवस्थापन नभएको यो सिमसारको संरक्षणका साथै यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कार्यले यति बेला तीव्रता पाएको छ। बाह्रै महिना कलकल नसुक्ने प्राकृतिक रूपमा उम्रिएको जरुवा पानी यो पोखरीको मुख्य स्रोत हो। जैविक विविधताहरूले भरिपूर्ण यो पोखरीको निर्माणमा नेपाल सरकारको पर्यटन मन्त्रालयको 70% साथै मिक्लाजुङ गाउँपालिकाको 30% लगानीमा अहिले बेतेनी सिमसारको वरिपरि ग्याबिङ जाली लगाएर पोखरीलाई व्यवस्थित गर्ने काम धमाधम भइरहेको छ। यो पोखरीको निर्माण विक्रम सम्वत 2022-23 सालमा भएको इतिहास पाइन्छ। उबेला पोखरीको निर्माण मिक्लाजुङका स्थानीय श्री कर्णबहादुर गौतमले गर्नुभएको थियो। बेतेनी सिमसारको बारेमा जानकारी गराउँदै मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बुद्धिलाल निरौला।
सुरुमा यो खसीघाटाको बाँध भनेर चिनिन्थ्यो। 2022-23 सालतिर यहाँ कर्णबहादुर गौतम नाम भएका खसीकट्टा भनेर उहाँलाई चाहिँ उपनामबाट चिनिन्थ्यो। उहाँले चाहिँ यहाँ सिलसिले पानी बग्थ्यो, सानो खोल यो सिमसार जस्तो थियो, तर पानी जमेको थिएन। उहाँले चाहिँ यहीँका जनताहरू भेला पारेर आफ्नो पहलमा एउटा बाँध बाँध्नु भएको थियो। त्यस कारणले यसलाई खसीकट्टा बाँध भन्ने सुरुदेखि हामी कक्षा 4-3 देखि बज्दैदेखि खसीकट्टा बाँध भन्ने हामी पौडी खेल्ने गर्थ्यौँ यहाँ। यस पछाडि बढ्दै बढ्दै जाँदाखेरि यसलाई बेतेनी सिमसार भन्दै नाम परिवर्तन हुँदै हुँदै अहिले हाल बेतेनी सिमसार भयो। यो बेतेनी सिमसारलाई चाहिँ अब सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ, पर्यटन भित्र्याउनुपर्छ भन्ने उद्देश्य साथ मिक्लाजुङ गाउँपालिका निर्णय भइकन सङ्घीय सरकार पर्यटन विभागबाट चाहिँ र मिक्लाजुङ गाउँपालिकाको 70% र 30% साझेदारीमा यो चाहिँ अहिले साझेदारीमा काम सुरु भएको छ।
1500 मिटरको क्षेत्रफल रहेको सो पोखरीको निर्माणको जिम्मा यति बेला बानिया त्रिमणी लाफा जेबीले भ्याट बाहेक 3 करोड 25 लाख लागतमा पाएको छ। 30देखि 35% निर्माण सम्पन्न भएको सिमसारको काम कसरी अघि बढिरहेको छ? निर्माण कम्पनीका प्रतिनिधि बिरु श्रेष्ठ।
लगभग 30देखि 35%को हाराहारीमा काम भइरहेछ। अब काम पनि जनताको भइरहेछ हुन्छ। यसबाट यो जालीको ग्याबिन जालीको 4500 घन मिटर बराबरको ग्याबिन जाली हुन्छ हैन। त्यस पछाडि यहाँनिर रेलिङहरू छ। त्यस पछाडि यो जुन यो पोखरीको वरिपरि टाइल ओछ्याएर, ब्लक टाइल ओछ्याएर यसको बाटो निर्माण छ, रेलिङ छ, अनि ब्रिजहरू छ, फलामकै ब्रिजहरू जहाँ जहाँ पानीको मुहान छ, मुहानबाट आउने ठाउँमा ब्रिजहरू, फलामकै ब्रिजहरू व्यवस्थापन छ।
यस्तै पोखरीको प्राविधिक अवस्था र यसभित्र निर्माण हुने संरचनाहरूको बारेमा जानकारी गराउँदै मिक्लाजुङ गाउँपालिकाका इन्जिनियर हसरत अली नेपाल।
अनि यसमा चाहिँ के के काम रहेको छ भन्दाखेरि नि, पहिलो कुरा जुन हाम्रो त्यो जुन पोखरी छ त्यो चाहिँ आफैमा अव्यवस्थित छ, पुरै फोहोर टाइपको देखिने होइन। पहिलो काम चाहिँ हाम्रो चाहिँ त्यो पोखरीलाई चाहिँ एउटा व्यवस्थित बनाउनको निम्ति त्यसको सरसफाइको कार्यक्रम रहेको छ यसमा। र त्यो सरसफाइ गरिसकेपछि त्यसलाई एउटा राम्रो सेप दिने, एउटा आकार दिने र त्यो अलिकति असुरक्षित रहेको र त्यहाँ चाहिँ सुरक्षित बनाउनको निम्ति, त्यसलाई अझ संरक्षण गर्नको निम्ति हामीले ग्याबिनको काम अहिले गराइरहेछौँ। त्यो पोखरीलाई चाहिँ सुरक्षितको निम्ति ग्याबिन किन पनि गराएछौँ भन्दाखेरि वरिपरि हामीले फुटपाथको पनि हामीले राखेका छौँ। फुटपाथ बनाउनको निम्ति पनि त्यो ग्याबिन लाउनै पर्नेछ र पोखरी आफैलाई पनि सुरक्षित गर्नको निम्ति र त्यसलाई एउटा राम्रो रूप दिनको निम्ति ग्याबिनको काम, पहिलो काम चाहिँ ग्याबिनको छ। अनि त्यो ग्याबिनको काम भइसकेपछि चाहिँ वरिपरि चाहिँ फिलिङ छ, किनभने त्यो जमिन आफैमा नमिलेको जमिन छ, त्यसलाई हो, अलिकति भूगोल अलिकति नमिलेको छ।
हल्को भूगोल छ है?
प्राकृतिक रूपमा त सुन्दर भए तापनि त्यसलाई मान्छेहरूले हिँड्न ओर्नलाई भोलि गएर पर्यटक भित्रिँदाखेरि चाहिँ हिँड्न सहजको निम्ति चाहिँ त्यहाँ पुरै फिलिङको कामहरू छ। फिलिङ गरिसकेपछि त्यहाँ चाहिँ हामी वरिपरि चाहिँ फुटपाथहरू बनाउँछौँ। त्यो फुटपाथ चाहिँ इन्टरलकिङ टाइल्स लाएर चाहिँ इन्टरलकिङ टाइल्सबाट चाहिँ वरिपरि हामी टाइल्स लाउँछौँ, रेलिङहरू पनि दिन्छौँ हामी। भोलि गएर कोही जाँदा पनि जे होस् एउटा रमाउन गरी, एउटा राम्रो फोटो आउने गरी, अथवा त्यहाँ चाहिँ हामीले एउटा बस्ने कुर्सीहरू पनि, सिटिङ चेयरहरू पनि लगभग 20वटा जति त्यो पनि राखेका छौँ।
जस्तै त्यहाँ चाहिँ बस्नको लागि टहरा
त्यो पनि छ, त्यो रेस्टिङ स्पेस पनि हामीले बनाएका छौँ। त्यो ठाउँ ठाउँमा एज अ पिकनिक स्पोटको लागि चाहिँ त्यस्तो रेस्टिङ स्पेस पनि हामीले राखेका छौँ। सँगसँगै जुन इन्ट्री गेट छ त्यो इन्ट्री गेटलाई पनि अलिक व्यवस्थित बनाउनको निम्ति त्यहाँ पनि हामी मेन्टेनेन्स कामहरू गर्छौँ। अहिले हालमा एउटा गेट बनेकै छ, तर त्यसलाई अझ राम्रो रूप दिनको लागि त्यसलाई अझ व्यवस्थित गर्ने पनि त्यो गेटको काम पनि रहेको छ भने अर्को चाहिँ हामीले एउटा गार्ड हाउस।
भनेपछि सुरक्षाकर्मी अथवा केही हो, त्यो पनि चाहिन्छ, अथवा हामीले त्यसलाई टिकट काउन्टरको रूपमा पनि त्यो पनि छ।
संरक्षणकर्ता।
र साथै हामीले दुईवटा टोइलेट होइन, दुईवटा टोइलेट पनि फरक फरक ठाउँमा पनि हामीले त्यो राखेका छौँ एस्टिमेटमा चाहिँ।
पहिले आफूहरूले स्थानीय स्तरमा नुहाउने, पौडी खेल्ने र गाईबस्तु चौपायालाई पानी खुवाउने गरेको पोखरी थप सुरक्षित र आधुनिक रूपमा सजीव सजाउ गरी पोखरीको संरक्षण साथै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गाउँपालिका लागि परेकोमा खुसी व्यक्त गर्दै स्थानीय लक्ष्मी बस्नेत।
बनाउनुपर्छ यो ठाउँ चाहिँ अब एकदम पर्यटकीय स्थल बनाउन सक्दाखेरि यहाँको बासिन्दालाई मात्रै नभएर यो मिक्लाजुङ गाउँपालिका वार्ड नाम पुरै हाम्रो मिक्लाजुङ गाउँपालिकाको यो सुन्दर ठाउँ हुन्छ भनेर धेरै पहल गऱ्यौँ। अब हामी एकदम खुसी छौँ।
बेतेनी सिमसार पोखरी एक प्राकृतिक रूपले भरिपूर्ण पोखरी रहेको र यसले भविष्यमा निकै राम्रो पर्यटकीय गन्तव्यको रूपमा गति लिने विश्वासका साथै पोखरीको संरक्षण साथै प्रस्तावित मदन भण्डारी राजमार्ग समेत यही पोखरी नजिकैबाट जाने भएकाले बेतेनी पोखरी पर्यटन प्रवर्धनमा समेत मुख्य स्थानको रूपमा रहने अध्यक्ष आचार्यले बताउनुभयो।
छौँ र हामीले त्यसबाट भोलि अपेक्षा गरेको कुरा के हो भने त्यो निर्माणाधीन मदन मार्गबाट पनि नजिक पर्ने र प्राकृतिक रूपले पनि रमणीय भएको र सामुदायिक वनको एरिया पनि त्यहाँ रहेको भएको हुनाले त्यसलाई हामीले व्यवस्थापन गर्दाखेरि भोलि यो क्षेत्रका हरेक समुदायहरूले त्यसबाट केही रोजगार सिर्जना हुने, पर्यटकहरू भित्र्याउने, पर्यटकहरू आन्तरिक मात्रै नभएर बाह्य पर्यटकको पनि आकर्षण हुन्छ भन्ने ढङ्गले चाहिँ हामीले त्यसको डिपिआर तयार गरेर कार्यक्रम त्यसको संरक्षणको रूपमा अगाडि बढाएको यो कार्यक्रम छ। र सँगसँगै प्रवेशद्वार छ, त्यहाँ पर्यटकहरू बस्ने र पिकनिक स्पोटहरू निर्माण गर्ने हाम्रो डिपिआरभित्र चाहिँ थुप्रै कुराहरू भोलि त्यसको व्यवस्थापन गर्ने कुरामा रहेका छन्। लामो समयसम्म त्यसलाई व्यवस्थापन गर्ने सोचका साथ अगाडि बढाएका।